पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म विधिपूर्वक गरिने धार्मिक अनुष्ठान स्वस्थानी व्रतकथा आजबाट प्रारम्भ भएको छ र यति बेला हामी यो साँगु स्थित स्वस्थानी मन्दिर शालीनदी क्षेत्रमा छौँ र देख्न सक्नुहुन्छ यहाँ यसरी श्रद्धालु भक्तजनहरूको व्यापक उपस्थिति रहेको छ। आज बिहानैदेखि शालीनदीमा स्नान गरेर यहाँ पूजाका लागि आउनुहुने भक्तजनहरू हामी यहाँ देख्न सक्छौँ। विशेष गरेर आज स्वस्थानी व्रतकथाको प्रारम्भ भएको छ र हामी तपाईँहरूलाई स्वस्थानी व्रतकथाको अवसरमा प्रारम्भ भएको यो उपलक्ष्यमा हामी यहाँको वस्तुस्थिति देखाउन, यसको धार्मिक महत्त्व, यसको महिमा, स्वस्थानी व्रतकथाको महिमा, यसको पूजा विधि, स्वस्थानी व्रतकथाको विधि लगायतका विषयमा जानकारी दिनको लागि हामी शालीनदी र स्वस्थानी माताको मन्दिर रहेको यस ठाउँ, जसको निकै ठुलो धार्मिक महत्त्व रहेको छ, त्यो स्थानमा आइपुगेका छौँ र देख्न सक्नुहुन्छ यो स्वस्थानी माताको मन्दिर यहाँ हामी देख्न सक्छौँ। र विशेष गरी हिन्दू धर्मावलम्बीको एक महिना लामो यो विशेष धार्मिक अनुष्ठान हो स्वस्थानी व्रतकथा। र सत्ययुगमा भगवान विष्णुको सल्लाहमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी यो व्रतको बसेपछि उनले फल प्राप्त गरेको र देवाधिदेव महादेवलाई आफ्नो पतिका रूपमा प्राप्त गरेको धार्मिक विश्वास छ। यसको सुरुवात पौष शुक्ल पूर्णिमामा हुन्छ भने समापन ठिक एक महिनापछि माघ शुक्ल पूर्णिमामा हुने गर्दछ र यसमा आराध्य देव महादेव र स्वस्थानी माताको पूजा गर्ने गरिन्छ। स्वस्थानी माता र भगवान शिवको पूजा गर्ने गरिन्छ र देख्न सक्नुहुन्छ यसरी पूजा गर्न आएका श्रद्धालु भक्तजनहरू यसरी चाहिँ यहाँ आफूले चाहेको चिताएको आकाङ्क्षा राखेको कुराहरू मागिरहनु भएको छ प्रणाम गर्दै। र स्वस्थानी कथामा वर्णन गरिएअनुसार श्रापका कारण कुष्ठ रोग लागेकी चन्द्रावतीले यही शालीनदीको किनारमा बसेर स्वस्थानी माताको व्रत गरेपछि रोगमुक्त भई पूर्ववत रूपमा श्रीमान पाएको विश्वास गरिन्छ। त्यसैले यो शालीनदी स्थानलाई चाहिँ विशेष गरेर शक्तिपीठको रूपमा पनि लिने गरिन्छ र हामी तपाईँलाई शालीनदी को ठाउँतर्फ जाँदैछौँ र थोरै कुराकानी गरौँ। नमस्कार, के छ हजुरलाई यो स्वस्थानी व्रत कथा आज आरम्भ भयो, शुभकामना।
ए हजुर नमस्कार।
सुरुमा स्नान गर्नुभयो आज?
हस् हजुरलाई पनि धन्यवाद। गऱ्यौँ हजुर,
हजुरले नै गर्नुभयो
एकदम रमाइलो, राम्रोसँग स्नान गऱ्यौँ,
हामी दुईजना बुढाबुढीले सँगै गऱ्यौँ।
यही नदीमा, शालीनदीमा?
हजुर शालीनदीमा।
यो कसरी लिनुहुन्छ यो व्रतलाई र यसको महिमालाई कसरी सम्झिनुहुन्छ?
यसरी हाम्रो यो परम्परादेखि चलिआएको र हाम्रो बाजे पुर्खादेखि नै सबैले चाहिँ यो एउटा संस्कार दिएको संस्कारलाई नै सम्झिनु पर्यो र एउटा हामीले विश्वास होइन, सबभन्दा कुरा विश्वास हो, भगवान्प्रतिको आस्था हो, आस्था लिनु पर्यो।
अनि यो हजुरको पहिलो पटकको व्रत हो कि कस्तो हो?
होइन व्रत भन्दा पनि हामी प्रत्येक साल आइरहेको छौँ हामी। व्रत चाहिँ छ, व्रत त आज व्रत हो पहिला एकदम साधारण साधारण।
साधारण पूजा गर्नुहुन्छ कि कठोर नियम सहित? साधारण हजुरले?
एकदम आनन्द गरेर मनमा आस्था लिएर विश्वासका साथ गरेको छौँ।
हस्, हजुरको मनोकाङ्क्षा पुरा होस्।
हस्, धन्यवाद।
हस् धन्यवाद हजुर।
हस् दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र यो शालीनदीको सम्मुखमा हामी पुग्दैछौँ र यहाँ यो साधारण पूजाआजादेखि कठोर व्रत बस्नेहरूले गर्छन् र देख्न सक्नुहुन्छ यसरी धेरै भक्तजनहरूको भिडभाड छ यो शालीनदी स्थित स्वस्थानी माता, श्री स्वस्थानी माताको मन्दिरमा र यो शालीनदीमा देख्न सक्नुहुन्छ यति धेरै भिडभाड छ र यही स्थानमा बिहानैदेखि स्नान गर्नेहरूको भिडभाड छ, विशेषतः हिन्दू धार्मिक परम्परा अनुसार। र देख्न सक्नुहुन्छ यसरी यहाँ स्नान गरेर पूजाआजा गर्नाले, स्वस्थानी व्रत प्रारम्भ गर्नाले आफूले चिताएका आँटेका आफ्ना मनोकाङ्क्षाहरू पुरा हुने धार्मिक विश्वास रहेको छ। र आज पौष शुक्ल पूर्णिमादेखि सुरु भएको यो धार्मिक अनुष्ठान विधिपूर्वक एक महिनासम्म गरिन्छ र माघ शुक्ल पूर्णिमामा यसको विधिपूर्वक अन्त्य गरिन्छ पूजाआजा। र देख्न सक्नुहुन्छ यसरी यो शालीनदीमा यहाँको स्वच्छ ऐतिहासिक र धार्मिक विशेष महत्त्व बोकेको यो शालीनदी क्षेत्रमा स्नान गर्नेहरूको चाहिँ भिडभाड छ। र देख्न सक्नुहुन्छ यसरी महिला पुरुष विभिन्न उमेर समूहका भक्तजनहरू यसरी आएर यहाँ स्नान गरेर आफ्नो धार्मिक कार्यको सुरुवात गरिरहनु भएको छ। र देख्न सक्नुहुन्छ यसरी उहाँहरूले स्नान गरिरहेको अवस्था छ। हामी यता तर्फबाट पनि देखाउन चाहन्छौँ, यो शालीनदी पवित्र नदी मानिन्छ र यहाँ स्नान गरिरहेको अवस्था छ। र देख्न सक्नुहुन्छ यसरी यो शालीनदी पवित्र नदी र यहाँ स्नान गरिरहेका छन्। आज स्नान गरेर स्वस्थानी व्रत कथा प्रारम्भ गर्नाले चाहिँ निकै राम्रो हुने, आफूले आँटेको चिताएको पुरा हुने र रोग व्याधिहरू नष्ट भएर जाने धार्मिक विश्वास रहेको छ। र हामी निरन्तर प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई स्वस्थानी व्रतको आजको प्रारम्भको यो उपलक्ष्यमा यो श्री स्वस्थानी माताको मन्दिरबाट प्रत्यक्ष जानकारी गराइरहेका छौँ। र हामी तपाईँहरूलाई यहाँ भक्तजनहरूसँग समेत कुराकानी गरेर देखाउनेछौँ। र यसरी पूजाआजा गरिरहेका छन् यहाँ भक्तजनहरू, श्रद्धालुहरूले, र तपाईँहरूलाई देखाउन चाहन्छौँ। नमस्कार, थोरै कुराकानी गरौँ अब।
नगरौँ छोरा, के गरौँ र खोइ।
के छ आज स्वस्थानी व्रत कथा, यसको स्वस्थानी भगवान स्वस्थानी माताको चाहिँ महिमालाई कसरी सम्झिनुहुन्छ?
एकदम एकदम धेरै सम्झिन्छौँ, एकदम धेरै सम्झिन्छौँ।
स्नान गर्नुभयो आज शालीनदीमै?
दस शालीनदी नै स्नान गरेर ठिकै छ।
पानी त चिसो होला।
अब भगवान् सम्झेर नुहाउनु पर्छ, तातै हुन्छ।
हजुर के यहाँ यही मन्दिरमै बसेर यो विधि पुरा गर्नुहुन्छ?
होइन होइन, हामी उता बौद्धबाट आयो, बौद्धबाट आएर नुहाइधुवाइ गरेर अब पूजा गरेर अब जानला।
हजुर, ए आज साँझबाट व्रत कथा सुन्न सुरु गर्नुहुन्छ। हस् हस्, शुभकामना हजुरलाई।
बिहानदेखि। हस्, हजुरहरूलाई पनि है।
देख्न सक्नुहुन्छ यसरी शालीनदी ठाउँमा चाहिँ पूजाआजा गरिरहनु भएको छ। नमस्कार, थोरै कुराकानी गरौँ।
नमस्कार हजुर।
के छ आजको महिमा, स्वस्थानी माताको महिमालाई कसरी सम्झिनुहुन्छ?
हामी त यहाँ व्रत बस्न आएको, स्वस्थानी भनेर होइन, माधव नारायण भगवान् भनेर आएको।
हजुर, ए के कठोर व्रत बस्नुहुन्छ?
हजुर।
ए हस्, धन्यवाद। त्यसो भए हामी निरन्तर देखाइरहेका छौँ र यहाँ एउटै पोसाकमा हुनुहुन्छ, रातो रातो रङमा।
हजुर, रातो रातो। नमस्कार।
के छ अब आज स्वस्थानी व्रतकथाको प्रारम्भ भएको दिन,
प्रारम्भ भएको दिन आज। अब हामी खुसी छौँ सबैजना। भगवान्ले हामी सबैको रक्षा गरोस्, देश राम्रो होस् होइन, देशमा शान्ति आओस्, त्यही हो।
अनि यहीँ शालीनदीमै स्नान गर्नुभयो।
हजुर, शालीनदी नै हो, आज सुरुको दिन हो शालीनदीमा। अब एक महिनासम्म हामी यहीँ स्नान हो।
एक महिनासम्म कसरी के के विधि पुऱ्याएर गर्नुहुन्छ?
अब विधि यहाँको नियम अनुसार सबै विधि पुऱ्याएरै गरिन्छ।
यहीँ बसेरै गर्ने हो?
यहीँ बसेरै हो, यहीँ शाली नदीकै
दिनमा एक पटक मात्र
एकपटक। हजुर हजुर, दिनमा एकपटक मात्र भोजन, शुद्ध, त्यो पनि शाकाहारी।
शुद्ध। कतिजना आउनु भएको छ?
हाम्रो यहाँ छ होला 200 चान्चुन छ होला।
रातो रङको कपडा लगाउनु हुने सबै दिदीहरू हो?
रातो रङको सबै दिदीहरू हो।
नमस्कार, हजुरको परिचय?
नमस्ते, म चाहिँ भक्तपुरबाट विमला छुजु हो।
अनि के छ आज स्वस्थानी व्रतकथाको प्रारम्भ भएको दिन?
एकदमै एक्साइटेड छु म, मेरो फर्स्ट टाइम हो, एकदमै एक्साइटेड छु म त।
हजुर, ए पहिलोचोटि बस्न सक्नुहुन्छ?
हजुर हजुर,
एक महिना यो कडा विधि छ।
एकदमै ढुक्कसँग सक्छु भनेर आएको छु, भगवान्को कृपाले एकदमै।
भगवान्प्रति आँट भरोसा लिएरै आएको हो।
अनि हजुरको पहिलो पटक हो कि हजुरको पनि यहाँ दोस्रो पटक गर्नुहुने
हजुर, पहिलो पटक हो हामी। हजुर, दोस्रो पटक चाहिँ छैन जस्तो छ।
उहाँ हुनुहुन्छ? ल अब हजुरसँग कुरा गरौँ कि हामी प्रत्यक्ष प्रसारणमा छौँ। मागेको कुरा पुरा हुन्छ?
हजुरको पुरा भएको छ।
हकमा पुरा भएको छ? अब के भन्न चाहनुहुन्छ सबै भक्तजनहरूलाई?
हजुर,
हजुर,
राम्रोसँग बोल्नु रे। अनि
ए अनि
अब मागेको पुरा सबै इच्छा पुरा हुन्छ होइन। अब त्यही विश्वासले त मान्छे आउने हो नि होइन।
हस्, धन्यवाद।
ल हस् त।
दर्शकवृन्द, हामी निरन्तर तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यहाँको अवस्था वस्तुस्थिति देखाइरहेका छौँ र देख्न सक्नुहुन्छ भक्तजनहरूको ठुलो भिडभाड छ, ठुलो सङ्ख्या छ र यसरी पूजाआजा गर्नको लागि आउनुभएको छ। आज स्वस्थानी व्रतकथाको प्रारम्भ भएको दिन। नमस्कार, थोरै कुराकानी गरौँ। हजुरको परिचय?
विनिता।
आज स्वस्थानी व्रतकथा प्रारम्भ भयो, स्वस्थानी माताको महिमालाई कसरी सम्झिनुहुन्छ?
अब धार्मिक एउटा आस्था हो होइन, पुरानो समयदेखि चलिआएको।
हजुर,
अब जस मनले चिताएको पुग्छ भन्ने एउटा आश।
हजुर पनि स्नान गरेरै यहाँ पूजाआजा गर्नुहुन्छ यहीँ शालीनदीमै?
हजुर हजुर,
अनि के यो हजुर चाहिँ एक महिनासम्मको त्यो कठोर विधिबाटै गर्नुहुन्छ कि साधारण विधिबाट व्रत बस्नुहुन्छ?
साधारण विधिबाट।
ए, अनि कहाँदेखि आउनु भएको?
कलङ्की।
पहिलो पटकको व्रत हो कि यसअघि बस्नु भएको छैन?
हजुर, पहिलो पटक।
ए हस् हस्, शुभकामना।
धन्यवाद।
आमा नमस्ते, के भन्नुहुन्छ आज स्वस्थानी व्रत?
ल म के नेवाः भाषा भ्या, नेवाः भाषा बुझे जुल मजो बुझेन परबाट भन्ने।
नेवार भाषा मैले बुझ्दिनँ।
ल असाध्यै राम्रो छ होइन। माधव नारायण धेरै धेरै यहाँ आएपछि मन पुरा दिन्छ होइन।
हजुर हजुर,
जुन मनमा सन्तोष छ यो भनेपछि राम्रो हुन्छ हुन्छ।
राम्रो हुन्छ है।
यहाँ सन्तान नभए सन्तान पनि बढाइदिन्छ हो।
हजुरलाई भएको छ? हो?
यहाँ सन्तान नभएको आएर सन्तान बढाइदिन्छ। छोरो नपाएपछि यहाँ व्रत बस्छ, सन्तान नभएको यहाँ आएपछि सबै राम्रो भएर सबै मान्छे आउँछ अनि राम्रो हुन्छ, जिन्दगी राम्रो हुन्छ हाम्रो।
हजुर कति पटक व्रत बस्नु भएको छ? हजुर कति पटक बस्नु भएको छ?
म त व्रत बसेर सधैँ आउँछु म यहाँ, सधैँ आउँछु।
सधैँ आउनुहुन्छ हरेक वर्ष?
ठाउँको त हो मेरो घर, यहाँ मामा घर।
अब एक महिनासम्म चल्छ होइन यो?
यहाँ मामा घर हो, एक महिनासम्म बस्ने।
ए हस्, धन्यवाद, शुभकामना।
ल ल ल ल ल।
हस्, नमस्ते नानीहरू।
नमस्ते।
हजुर पूजा गर्न आउनु भएको?
हजुर।
ए अनि कहाँबाट आउनु भएको?
हामी मूलपानीबाट।
अनि व्रत बस्ने हो?
होइन।
अनि यही नदीमा स्नान गर्ने हो?
हो।
ए गरिसक्नुभयो स्नान? चिसो थियो पानी हो?
एकदमै।
अनि के के गर्नुहुन्छ त आज?
आज हामी पूजा गर्छौँ, घुम्छौँ।
हो?
हजुर।
अनि कहाँदेखि आउनुभएको?
मूलपानी काठमाडौँ।
अनि यति सानैमा चाहिँ स्वस्थानी माताको बारेमा कसले सिकाउनु भयो? बाबाले? कहाँ हुनुभयो?
पूजा हुनुहुन्छ।
ए बाबाले सिकाउनु भएको? नमस्ते सर,
नमस्कार,
हजुरको परिचय?
म सरोज कोइराला।
भर्खरकी छोरीहरू लिएर आउनु भएको रहेछ। स्वस्थानी माताको महिमालाई कसरी सम्झिनुहुन्छ?
म श्री स्वस्थानी मातालाई चाहिँ विशेष गरी सभक्ति यो पुण्य कर्म गर्नुपर्छ। मानव भएर जन्मिएपछि अपराधपूर्ण कर्महरू कसैले पनि चिताउनु र गर्नु हुँदैन भन्ने चाहिँ श्री स्वस्थानी माताको पुरा आराधना गरिसकेपछि जसरी ती उसलाई चाहिँ नवराजका उसमा भनौँ न र नवराज राजाकी आमाको जसरी त्यो सतीको चाहिँ यहाँ सर्वनाश भएको थियो, कोर उब्जिएको थियो होइन। त्यो उब्जिएको चाहिँ जसरी स्वस्थानी माताको व्रत गरेपछि पूजा आराधना गरेपछि त्यो निको भएको थियो। अनि त्यो भइसकेपछि त्यो पुण्य कर्म गर्दाखेरि चाहिँ कसरी चाहिँ मानवमा चाहिँ एउटा रूपबाट अर्को रूप परिवर्तन भएर चाहिँ लोकको कल्याणका निम्ति कसरी परिवर्तन हुँदो रहेछ भन्ने खालको जुन एउटा सोच छ, हाम्रो मिथक छ, त्यही अनुसार चाहिँ विशेष गरी यो भगवान को आराधना पूजा गर्दाखेरि चाहिँ मानव कल्याण हुन्छ, मनमा पनि चिताएको पनि पुरा हुन्छ भनेर चाहिँ हामी पनि दर्शन गर्न आयौँ।
हजुर, हस्, धन्यवाद सर, शुभकामना।
त्यही छ। धन्यवाद।
दर्शकवृन्द, हामी यो स्वस्थानी माताको मन्दिर यो र यो शाली नदीको बीच भागबाट तपाईँहरूलाई आज स्वस्थानी व्रतको प्रारम्भको दिनको जानकारी गराइरहेका छौँ। विशेषतः स्वस्थानी व्रत कथाको प्रारम्भको कुरा गर्दाखेरि आजबाट सुरु भएर माघ शुक्ल पूर्णिमामा सम्पन्न हुन्छ र यो व्रत विधिपूर्वक बस्नाले स्वच्छता, स्वच्छ मनले जपेर भगवानलाई सम्झिँदाखेरि, स्वस्थानी माताको पूजाआजा गर्दाखेरि, भगवान शिवको पूजाआजा गर्दाखेरि आफूले मागेको चिताएको पुरा हुने, रोग दैवीहरू नष्ट भएर जाने र त्यस्तै सन्तान नभएकाहरू, निसन्तान को अवस्थामा रहेका, समस्यामा रहेका दम्पतिहरूले विधिपूर्वक पूजाआजा गरेमा सन्तानको प्राप्ति हुनेसम्मको धार्मिक विश्वास छ र कैयौँ धार्मिक धर्मावलम्बीहरू र विशेष गरेर भक्तजनहरूले चाहिँ यहाँनिर आएर आफूले मागेका चिताएका कुराहरू पुरा भएको हामीसँग प्रतिक्रिया दिनुभएको छ। र आज बिहानैदेखि शालीनदीमा नुहाएर स्नान गरेर पूजाको प्रारम्भ गर्ने काम भइरहेको छ। हामी निरन्तर शालीनदी र यो स्वस्थानी माताको मन्दिरबाट तपाईँहरूलाई आजको दिनको विशेष अवसरमा यहाँका वस्तुस्थितिहरू जानकारी गराउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन।